उहाँले चामलको बोरा, एक प्याकेट नुन, एक प्याकेट तेलहरू लिएर आउँदाखेरि मेरो कति दिल दुखेको थियो। तैपनि
मलाई लाँदा खाँचो बाँसमाथि, फुलको थुङ्गा पर्दैन, चढाउन कोल्टे हुन्छ मेरो लासमाथि।
सोचेका कुराहरू नपुग्दाखेरि आज मैले गरे गरे गए जस्तो अलि सफलता भन धनले पुगेन। धनले नपुग्दाखेरिमा
गरिबको भकारीमा थाहा छैन धान मकै खाएको छौ कि बस्या छौ भोक भोकै पकाउ ती हुन् करैमा। के दसैँ के तिहार गरिबको झुप्रो घरैमा।
ती 9 दिनको लागि म नौदुर्गालाई जपेर निलारी व्रत उहाँको तपस्या गरेको छु सर। मैले घरमा बसेर भए पनि 25 वर्षको उमेरमा यस्तो माता भएको दिदीले, यस्तो एउटा दिदीले उसको सुरुवाल फुकालेर, हजुरहरू सबै मेरो दाजुभाइ हो, मलाई यत्रो भाइ 25 वर्षको भाइको सुरुवाल खोलेर बोतल थापेर पिसाब फेराउँदाखेरि उसलाई कति लाज हुँदैन होला, उसलाई चित्त दुख्दैन होला, उसलाई मन दुख्दैन होला। मैले कतिजनाको भेद निकालेर उपचार गरेको थिएँ, मैले कस्तो उद्धार गरेको थिएँ, मैले कसैलाई धेरै पैसा तोकेर मैले मागिनँ सर। अहिले भाइको लागिले गर्दाखेरि मैले भिख माग्न पर्ने स्थिति भयो।
नमस्कार, Mahakulung television, modern TV, modern online TV, Jaljala TV, SDM TV र सलुङ खबरमा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईँकै हरपलको सहायत्री अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, यतिखेर घडीले ठ्याक्कै 8:40 काँटा घुमाइरहेको छ। यतिखेर हामी सुन्दरी जलमा छौँ। यतिखेर मध्यरात त नभनौँ तर पनि रात छिपिदो अवस्थामा छ। तर पनि हामी जुन हाम्रो बिरामी आजभन्दा धेरै समय अगाडि, एक महिना लगभग अगाडि पनि हामीले अपडेट गराएका थियौँ, जो नवराज रसाइली उहाँ एकदम धनुषटङ्कार भएर विगत 14 वर्षदेखि उहाँ एकदमै पीडित अवस्थामा हुनुहुन्छ र आज एकदमै एक्सक्लुसिभ पाराले उहाँलाई फोनै नगरिकन जुन युएसबाट विशेष गरेर 60,000 रुपैयाँ उहाँको निम्ति पठाइदिनु भएको छ सहयोगी महानुभावहरूले र ती सहयोग चाहिँ हामीले हाम्रो स्क्रिनमा पक्कै पनि यहाँले देख्नुभएको छ। बिरामीहरूकै फोन नम्बर र बिरामीहरूकै खाता नम्बर राखेको कारणले गर्दाखेरि त्यो रकम आइपुगेको छ उहाँहरूको खातामा भने त्यो रकम चाहिँ हामीले भिडियो गरेर रकम आइपुगेको छ नभनिन्जेल प्रयोग गर्न नहुने भएको जुन चाहिँ सहयोगी महानुभावहरूको भनाइअनुसार, उहाँहरूको आग्रह अनुसार हामी यो रात्रिकालीन समयमा पनि समय छुट्याएर उहाँलाई भेट्न आएका छौँ र दिउँसोको समय पक्कै पनि हामीले महत्त्वपूर्ण काममै विशेष गरेर बिरामीहरूसँगको साक्षात्कार भेटघाटमै हामीले बिताएका थियौँ भने आज यो रातिको समयमा धेरै टेलिभिजनका साथीहरू, धेरै मिडियाका साथीहरूसँग हामी आएका छौँ। अनि सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ है। खै बाबा मम्मी चाहिँ कता हुन्छ?
अहिले बाबा मम्मी चाहिँ गाउँ जानुभयो।
ए गाउँ गइसक्नु हो?
हजुर।
ए अहिले अलिकति अडेस नलाइकनै बस्न सक्नुहुँदो रहेछ हो?
हजुर, अरेस नलाई बस्ने, अलि सुधार भयो, अलिअलि रकम अलिअलि जुटेर दबाई ल्याएर खाँदैछु।
हजुर, यता खिच्नुहोस् है बाबु। ओके, सबैजनालाई खिच्नुहोस् त, एकैछिन उहाँसँग कुराकानी चाहिँ सघाइहालौँ। हाम्रो नवराजजी एकदम हाम्रो पनि छाती चौडा भएको छ दर्शक महानुभावहरू है। हाम्रो नवराजजी अस्ति आउनु हुँदाखेरि अडेस यसरी नलाइकन पुरै ढलिहाल्नुहुन्थ्यो होइन।
हजुर। हजुर, हो।
अस्तिको भिडियोमा पनि पक्कै पनि हाम्रो दर्शक महानुभावहरूले हेर्नुभएको छ भने आज त अडेस नलाइकन पुरै 90 डिग्रीमा बस्न सक्नुभएको छ।
हजुर।
एकदम खुसी लाग्यो नवराजजी।
हजुर, अहिले चाहिँ मोरा राखेर चियासम्म खान सक्ने भएको छु।
ए हात अहिले चल्छ अलिकति?
हजुर।
ह्यान्ड चेक गरौँ नि त त्यसो है, हामी ह्यान्ड चेक गर्नै पऱ्यो नि त। ओहो ल ल यतिको, ओहो ल यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभाव, अलिकति ह्यान्ड चेक गर्न सक्नेसम्म अगाडि मुरा राखेर बस्ने मुरा अर्थात् त्यस्तै टुल राखेर टेबल राखेर चिया टिप्न सक्नेसम्म हुनुभएको रहेछ। एकदमै बहुत खुसी लाग्यो। अनि फोन कलहरू अब मैले हाम्रो दर्शकलाई अघि पनि जानकारी गराएँ होइन, हाम्रो मिडियाकर्मीहरूको फोन हामी तपाईँहरूको भिडियोमा राख्दैनौँ है।
हजुर। हजुर।
तपाईँहरूको भिडियोमा चाहिँ तपाईँहरूकै फोन नम्बर राख्छौँ, तपाईँहरूकै खाता नम्बर राखेको कारणले गर्दाखेरि फोन हामीलाई भन्दा पनि तपाईँलाई आउँछ है। कतिको फोन कल आइरहेको छ?
फोन कलहरू आइरहेको छ, अब सहयोग गर्छु भनिरहनु भएको छ।
ए कमिटमेन्ट धेरैजनाले गरिराख्नु भएको छ।
हजुर।
हजुर, कसले गर्दै हुनुहुन्छ? अस्ति तपाईँले भन्नुभयो फोनमा हङकङबाट क्रान्ति सुब्बा सरले पनि गर्छु भन्नुभएको थियो क्यार होइन?
हजुर, सहयोग गर्छु भन्नुभएको छ उहाँले नि।
अहिले चाहिँ कहाँबाट सहयोग आयो भन्ने खबर तपाईँले गर्नुभएको थियो?
अहिले कोरियाबाट।
ए कोरियाबाट, कोरिया। दर्शक महानुभावहरू माफ गर्नुहोला, मैले अघि युएस भन्ने जस्तो सुने, उहाँले भिडियो कलमा हामी बोल्दाखेरि कोरियाबाट आएको रहेछ सहयोग।
हजुर,
र मैले जानकारी गराउनै पर्छ, कुनै पनि बिरामीहरूको भिडियोमा हामीले हाम्रो नम्बर नराख्नुको पछाडि चाहिँ कुनै पनि त्यस्तो स्वार्थ छैन। हामीले नवराजजीको मात्रै होइन, हजारौँ बिरामीहरूको चाहिँ भिडियो निर्माण गरिरहेका छौँ। अझै पनि महाकुलुङ टेलिभिजन मार्फत मात्रै तपाईँले हेर्न सक्नुहुन्छ। अझै पनि 7 जना बिरामीहरू त अलरेडी हामीसँग छँदैछ, जसले गर्दाखेरि ती बिरामीहरूको चाहिँ आफ्नै नम्बर हाल्नको पछाडि, आफ्नै नम्बर राख्नको पछाडि पनि विशेष गरेर हामीले आफ्नो नम्बर राख्यो भने सबै बिरामीसँग पुग्न सकिँदैन कि भन्ने हाम्रो मनसायले चाहिँ हामीले आफ्नो नम्बर राख्दैनौँ। र भनेपछि पछाडि कोरियाबाट कसले पठाइदिनु भएको?
राजेन्द्र दाई हुनुहुन्छ हाम्रो गाउँको राजेन्द्र दाई। अनि त्यहाँबाट अनिता दिदी हुनुहुन्छ मेरो, अनिता दिदीले अनि सबैजना भाइहरू दाईहरू मिलेर पठाउनु भएको छ।
हजुर हजुर, ओके ओके, हुन्छ दिदी, नमस्कार।
यहाँ देखाइदिनु।
हजुर आउनुहोस् यहाँनिर। शेर्पा उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 का हुनुहुन्छ, उहाँ रामेछापको हुनुहुन्छ। उहाँले कोरियाबाट 1 लाख वोन पठाउनु भएको छ। यसको चाहिँ नेपाली आरएसमा चाहिँ 10,000 रुपियाँ हुन्छ भने। त्यस्तै गरेर अनिता रसाइली उमाकुण्ड गाउँपालिका वडा नम्बर 1बाट उहाँले पनि 10,000। त्यसै गरी देवेन्द्र कार्की उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 कै हुनुहुन्छ, उहाँले पनि 10,000। त्यसै गरी राजेन्द्र कार्की उमाकुण्ड 2 का हुनुहुन्छ, उहाँले पनि 10,000। त्यसै गरेर मदन सुनवार हुनुहुन्छ, उहाँ उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 का हुनुहुन्छ, उहाँले चाहिँ 50,000 वन पठाउनु भएको छ, कोरियन लगभग 5,000 हुन्छ नेपालीमा। त्यसै गरेर भूप राई उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 का हुनुहुन्छ, उहाँले 1 लाख वन पठाउनु भएको छ भने 10,000 रुपियाँ नेपाली। त्यसै गरेर निर्मला घिमिरे उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 का हुनुहुन्छ, उहाँले पनि 5,000। त्यसै गरेर विशाल बस्नेत उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 का हुनुहुन्छ, उहाँले पनि रु 5,000 पठाउनु भएको छ भने जम्मा जम्मी चाहिँ 60,361 रुपियाँ जम्मा उहाँहरूले पठाइदिनु भएको छ। उहाँहरूप्रति पक्कै पनि हामी हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। पक्कै पनि हामीले नवराजजीको पहिलो भिडियो यहाँहरूको माझमा सम्प्रेषण गर्दै गर्दाखेरि कृपया यहाँले एक एक ग्लासको आफ्नो चियाको कटाएर भए पनि पक्कै पनि उहाँको जीवन बचाउनको लागि, एउटा नयाँ जीवन पाउनको लागि तपाईँले मुठी खोलिदिनुहोस्, दिल खोलिदिनुहोस् भनेर आग्रह गरेका थियौँ। पक्कै पनि हाम्रो आग्रहलाई स्वीकारेर र उहाँको अवस्थालाई बुझेर पक्कै पनि यहाँले पठाउनु भएको छ। तपाईँहरूप्रति एकदमै हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अन्तिममा पनि छौँ बसाइको अन्तिममा उहाँ सहयोग पठाउनु हुने सम्पूर्ण सहयोगी दिलदार व्यक्तित्वहरू, सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ दिदी? नवराजको दिदी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मेरो भाइलाई सहयोग पठाउनेले भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्छु। उहाँहरूको लागि पनि मैले अहिले बेसरी एकदमै आशीर्वाद मैले उहाँहरूको लागि नै दिइराखेको थिएँ। मेरो भाइलाई सहयोग गर्ने भाइ बहिनीहरू देश विदेशमा हुने सबैजना सहयोगी मन हुनेले अब के गर्ने, मलाई यसरी माग्नु त उचितै थिएन, तर पनि मैले कति मान्छेलाई योगदान गरेको थिएँ। आज मैले कसैको लागि योगदान धेरै गरेको थिएँ पहिला, अहिले मैले यो भाइको लागिले मैले माग्न पर्ने अवस्था भएको छ। सहयोग गर्ने भाइ बहिनीहरूलाई उहाँहरूले नै दुःखले गरेको पैसा सहयोग गर्ने भाइ बहिनीहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरू पनि खुसी मनले खुसी साथले उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि राम्रो होस् भन्न चाहन्छु सर। म त
पक्कै पनि तपाईँ आज एउटा तपस्या पनि गर्दै हुनुहुन्छ, व्रत बस्दै हुनुहुन्छ, के यो भाइकै लागि हो?
मैले यो भाइको लागि भनेर अहिले मैले 9 दिनदेखि मैले यो भाइलाई ल्याएर उपचार गरेको 3 वर्ष भइसक्यो। 3 वर्षको अन्तरमा मलाई एउटा सानोमा देवी चढेको थियो। मैले अहिले 9 दिनको लागि म निलारी व्रत बसेको हो। मान्छेलाई एक छाक नखाँदा त कति रियाटो लाग्छ भने मैले आज 4 दिनको दिन मैले पानी र एउटा फल हिजो 12 बजी खाएपछि आज 12 बजी एक दाना मात्रै स्याउ खाएर म अहिले यतिखेरसम्म बसेको। मैले देवीको तपस्या गरेको छु। हे भगवान देवी, यदि तपाईँले धरतीमा शक्ति हुनुहुन्छ भनेदेखि, शक्तिशाली देवी देवता छौ भने कि अर कि पार गरेर छोरा मेरो भाइको लागि उद्धार गरिदिनुहोस्, शक्ति दिनुहोस्। मलाई एकदमै धेरै दुःख भएको छ।
ज्ञान दिनुहोस्, धन दिनुहोस्, शक्ति दिनुहोस्, मलाई उद्धार गरिदिनुहोस् भनेर मैले देवीको तपस्या गरेर अर्को पार बनाइदिनुहोस्। तपाईँले मेरो भाइलाई सहयोग गर्ने मन हुने मान्छेहरूलाई पनि एकदम शुभ भलो होस्, उहाँहरूलाई पनि राम्रो होस्, शक्ति दिनुहोस् भनेर मैले देवीसँग शक्ति मागेर बसेको थिएँ। 9 दिनसम्म म पानी मात्रै खाएर बस्छु, म तपस्या गर्छु, मेरो भाइको लागि केही होस् भनेर मैले एकदमै धेरै मेरो घर परिवार र मेरो भाइको उद्धारको लागि भनेर मैले देवीको तपस्या गरेको सर आज।
पक्कै पनि दर्शक महानुभावहरू, साँच्चीकै हामीले त्यस्ता भगवान त देख्न सकेका छैनौँ अहिलेसम्म, त्यस्ता देउता त देखेका छैनौँ, तर पनि जो अशक्तमा छन्, जो पीडामा छन्, जो चोटहरूमा छन्, जो आँसुमा चुल्लुम्मै डुबेका छन्, त्यस्ताहरूको आँसु पुछिदिने नै हामीलाई त्यतिखेर भगवान लाग्छ। त्यस्ता आँसु पुछिदिने व्यक्ति नै हामीलाई देवता लाग्छ। जसले गर्दाखेरि साँच्चीकै एउटा भगवानको काम तपाईँले गर्नुभएको छ। विदेशमा आफ्नो पसिना चुहाएर तपाईँले थोपा थोपा आफ्नो पसिना जम्मा गरेर नवराजजीको लागि, नवराज भाइको लागि एउटा यसरी चाहिँ सहयोग पठाउनु भएको छ। साँच्चीकै तपाईँहरूको सहयोगप्रति पक्कै पनि हामी धन्यवाद त दिन सक्छौँ, तर पनि धन्यवादका शब्दहरू त पक्कै पनि फिका हुनेछन्, खल्लो हुनेछौँ। धन्यवादले मात्रै केही हुनेवाला छैन, तर पनि एउटा सेवा नै धर्म हो भनिन्छ। जसले गर्दाखेरि तपाईँहरू सेवा गर्दै हुनुहुन्छ, तपाईँहरूको सेवा कहीँ पनि जाँदैन। पक्कै पनि तपाईँहरूले पुण्य गर्दै हुनुहुन्छ, धर्म गर्दै हुनुहुन्छ, योभन्दा महानता, योभन्दा महान कर्म केही पनि हुँदैन। जसले गर्दाखेरि म जाँदा जाँदै अन्तिममा के भन्न चाहन्छु भने तपाईँ हामी आफ्नो कल्चर, आफ्नो संस्कृति अनुसार एकचोटि मरेर जाने चोला हो। कोही खरानी भइन्छ, कोही माटो भइन्छ, तर साँच्चीकै तपाईँ हाम्रो सबै चिज मरेर जान्छन्। हड्डी 2-4 दिनमा मर्छन्, जल्नेहरूको त एकैछिनमा खरानी हुन्छ, तर माटोमा विलिन हुनेहरूको 2-4 दिनमा हड्डी पनि मरेर जाला, आँखा मरेर जान्छ, केस मरेर जान्छ, सिङ्गो शरीरै मरेर जान्छ भने नमर्ने चिज भनेको तपाईँ हामीले जुन आजको दिनमा यो सत्कर्म गर्छौँ, बाँचुन्जेली, श्वास प्रश्वास चलुन्जेली, ढुकढुकी रहिन्जेली जुन कर्म गर्छौँ, असल कर्म गर्छौँ, सत्कर्म गर्छौँ, त्यही कर्म बाँचिरहने हो। जसले गर्दाखेरि त्यस्ता बाँचिरहने कर्म सबैले गरौँ, यही आग्रह गर्दै अन्तिममा छौँ। अन्तिममा एउटा गीत त सुन्नै पर्छ होइन नवराजजी?
हजुर पर्छ।
ओके, जाँदा जाँदा ल तपाईँको गीत सुनाऊ।
मलाई लाँदा खासै स्वर त राम्रो छैन, भए नि गीत गाउन ट्राई गर्छु।
ओके, दर्शकहरूले रुचाइदिनु भएको छ तैपनि है। Okay please.
मलाई लाँदा काँचो बाँसमाथि फुलको थुङ्गा पर्दैन, चराउन कोल्टे हुन्छ मेरो लासमाथि। अपाङ्ग छु चल्दैनन् अङ्गा, चल्दैनन् अङ्गा, गर्थे उपचार छैन धन मसँग। फुलको थुङ्गा पर्दैन चराउन कुल्चे हुन्छ मेरो लासमाथि भन्छु।
वाह वाह वाह, अर्कै गीत सुनाउनु भयो आज त है।
हजुर
गीत पुरै सिक्दै हुनुहुँदो रहेछ होइन, ट्राई गर्दै हुनु।
हजुर हजुर, सिक्दै अब ट्राई गर्दैछु सर।
हजुर,
अर्को पनि दसैँ विशेष छोटो गीत गाउँ भन्ने छ।
ओके प्लिज प्लिज, दसैँको शुभकामना सहित होइन।
हजुर। गरिबको भकारीमा थाहा छैन धान मकै खाएको छौ कि बस्या छौ भोक भोकै पकाउ तिहुन करैमा। के दसैँ के तिहार गरिबको झुप्रो घरैमा, गरिबको झुप्रो घरैमा। जेठो भन्छ ए आमा खसी काट, कान्छो भन्छ पकाउनुस् मासु भात, पकाउ तिहुन करैमा। बालबच्चा रुँदैछन् गरिबको झुप्रो घरैमा, बालबच्चा रुँदैछन् गरिबको झुप्रो घरैमा। के नहुँदा तेलाको घेरो मान्नु दसैँ, माउपोथी काटेर पकाउ तिहुन कराइमा।
वाह,
बालबच्चा रुँदैछन् गरिबको झुप्रो घरैमा भन्दै देशभरिको दाई दिदी अङ्कल आन्टी बुबाहरू देश विदेश भएको संसार भएको दाई दिदीहरू हुनुहुन्छ, जहाँ जहाँ जुन जुन अवस्थामा भए पनि मिडियाकर्मी साथीहरूलाई जुन जुन अवस्थामा जहाँ जहाँ भए पनि सबैजनालाई दिपावलीको धन्यवाद शुभकामना दिन चाहन्छु।
धन्यवाद दिनुहुन्छ। दिन चाहनुहुन्छ होइन?
हजुर
सहयोग गरिदिनु भएकोमा पनि पक्कै पनि धन्यवाद दिन चाहन्छौँ।
हजुर, सहयोग गरेको नि म धेरै धेरै मनदेखि नै आत्मादेखि नै म हजुरहरूलाई आशिष दिन्छु होइन।
भाइलाई यो नौसतीले चाहिँ हात ताते।
खासै माग्न मन त थिएन, तर के गर्नु भगवानको लीला यस्तै भयो, त्यही भएर हजुरहरूसँग माग्नलाई भिख माग्नेमा आज म पुगेको छु होइन।
चामल किन्ने पैसा चाहिँ आएको छ, पक्कै पनि तपाईँहरू चामलको अभावमा पनि हुनुहुन्थ्यो होइन?
हजुर हजुर हो, हजुर हो, हजुर। खानै नपुग्ने त्यति बिग्ने अवस्थै थिएन। अब कहीँबाट जुटेर अब साथ सहयोग आएर त्यसले गरेर मैले अलिअलि दबाई ल्याएर अहिले दबाई ल्याएर अनि नसाको औषधि खाएर चाहिँ अलिक ठिक भएको छु अहिले चाहिँ।
आफै बस्ने सक्नु भएको छ,
अस्ति अब सुरुमा चाहिँ तपाईँहरूले भिडियो बनाउँदा, अब हजुरहरूले भिडियो बनाउँदा मुढामा राखेर चिया खान सक्दिन्थेँ, अहिले चाहिँ मुढामा राखेर आफै चिया खान सक्छु, सक्ने भएको छु।
चिया खान सक्नुहुन्छ।
अब
पक्कै पनि।
कहीँबाट साथ सहयोग अझै पनि दयालु मनहरू हुन्छन् होइन, भएर अब हजुरहरूले जहाँसुकैबाट सहयोग गरिदिनु भयो भने पक्कै पनि म बाँच्न हिँड्न सक्छु कि भन्ने आशा छ, आँट आएको छ।
आँट आएको छ। पक्कै पनि तपाईँलाई नन्दबरा चाहिँ एउटा कुरा जानकारी गराउँ, जस्तो झमक कुमारी घिमिरेको कथा सुन्नुभएको छ?
हजुर हजुर अलिक हजुर
झमक कुमारी घिमिरे चाहिँ धनकुटाको हुनुहुन्छ, उहाँ धनकुटामा जन्मिनु भएको।
हजुर
उहाँको चाहिँ कम्मरदेखि मुनि केही पनि, के अरे कम्मरभन्दा माथि केही पनि चल्दैन तपाईँ जस्तै होइन, खुट्टा अलिअलि चल्छ होइन, खुट्टाले लेख्नुहुन्छ।
हजुर हजुर हजुर, खुट्टाले लेखेर कविताहरू लेख्नु भएको छ।
पक्कै पनि 2067 सालको जहाँसम्म मलाई लाग्छ मदन पुरस्कृत व्यक्तित्व पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
उहाँको जीवनी पनि तपाईँले पढ्नु जरुरी छ होइन। उहाँ जस्तो खुट्टाले लेखेर खुट्टाले चम्चाले आफ्नो मुखमा चाहिँ खाना पानी नास्ता हालेर त मान्छे जिरहेका छन् भने तपाईँले त धेरै गर्न सक्नुहुन्छ है।
हजुर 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 हजुर
जसले गर्दाखेरि पक्कै पनि तपाईँ हतोत्साहित नहुनुहोस्, तपाईँको साथमा हामी छौँ र यो सहयोग पठाउनुहुने सम्पूर्ण सहयोगी व्यक्तिहरूलाई विशेष धन्यवाद दिँदै आज हामी छुट्छौँ होइन राजी?
हजुर, हस् हस् हस्, यति भन्दै छुट्ने।
हस्, thank you so much.
हस्।
हस्, thank you दिदी। हस्,
हस् त, हजुरहरू आउनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर
सबै सहयोग गर्ने भाइ बहिनीहरूलाई मनदेखिबाट उहाँहरूलाई एकदम राम्रो होस् र धेरै मेरो भाइलाई सहयोग गर्ने मान्छेलाई पनि राम्रो होस्, उहाँहरूले पनि सहयोग गर्ने मन पलाओस् भन्ने चाहन्छु। हजुरहरू आउनुभएकोमा हजुरहरूलाई नि धेरै धेरै भन्दा धन्यवाद। अब के गर्नु, सबैलाई योगदान गरेको थिएँ, आज मैले माग्न पर्ने स्थिति भयो सर।
हजुर
मैले मेरो भाइको लागि हो, उसलाई उपचार केही गरौँला भनेर अहिले पनि मैले नसाको औषधि ल्याएर खुवाएँ अस्ति 10,000को। त्यो 10,000को औषधि ल्याएर खुवाएपछि यसको जिउ तातिन्छ, हेर्नुहोस् है, जिउ तातिसकेपछि अनि त्यो यसरी उचाल्छ क्या हात, अनि हात उठाएर उसले यहाँ चिया खानिदिन लागेपछि ऊ आफै खान्छ।
हजुर
आज नि मैले त्यहाँ बाहिर कुर्सीमा राखेर चिया दिएको, कुर्सीमा राख्दा नि भाइ आफूले चिया खाएको हो। अनि त्यस्तो गरेछ। अब सबैजनालाई राम्रो होस् भन्नलाई चाहन्छु। मलाई कति चित्त दुख्यो। अस्ति एकजना झाँक्री सर हुनुहुन्छ, उहाँ जोरपाटीमा बस्ने झाँक्री गुरु हुनुहुन्छ, उहाँले त सहयोग गर्नुभयो, त्यो मलाई एकदम ठिक छ होइन, तर पनि उहाँले सहयोग गरे जस्तै मैले पनि पहिला सहयोग कसैलाई गरेको थिएँ। उहाँले चामलको बोरा, एक प्याकेट नुन, एक प्याकेट तेलहरू लिएर आउँदाखेरि मेरो कति दिल दुखेको थियो, तैपनि मलाई कति दिल दुखेको थियो। मैले माता काम गर्थेँ, मैले डालाभरि चामल आएको चामल मैले कहिल्यै खाँदिनँ थिएँ, मैले बोरा बोरा चामल आएर वृद्धाश्रममा दिएको थिएँ, मैले कसैलाई सेवा गरेको थिएँ। तर आज मैले भाइको उद्धार गर्छु भनेर ल्याउँदा 3 वर्षको अन्तरमा मैले नसक्दाखेरि, सोचेका कुराहरू नपुग्दाखेरि आज मैले गरे गरे गए जस्तो अलिक सफलता भन धनले पुगेन। धनले नपुग्दाखेरिमा आज मैले सबै भाइ बहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोग माग्न पर्ने स्थिति भएको छ। सबैले सहयोग गर्नुभएकोमा धेरै धेरै मबाट, मेरो मनदेखिबाट धन्यवाद दिन चाहन्छु। मैले भगवान्सँग नि भने कि मलाई अर्की पार बनाइदिनुहोस् भगवान्, म अब कि मलाई मार्नुहोस् कि मलाई बचाउनुहोस् भनेर म निलारी व्रत यति 9 दिनको लागि म नौदुर्गालाई जपेर निलारी व्रत उहाँको तपस्या गरेको छु सर। मैले घरमा बसेर भए पनि र पनि मैले तपस्या बस्दा नि म जुठो गर्दिनँ भन्दा नि मैले यो भाइको पिसाब थापेर मैले दिउँसो फ्यालेको। 25 वर्षको उमेरमा यस्तो माता भएको दिदीले, यस्तो एउटा दिदीले माता होस् नहोस् एउटा आमाले उसको सुरुवाल फुकालेर हजुरहरू सबै मेरो दाजुभाइ हो, किनभने मलाई लाज लाग्छ भन्नलाई, यत्रो भाइ 25 वर्षको भाइको सुरुवाल खोलेर बोतल थापेर पिसाब फेराउँदाखेरि उसलाई कति लाज हुँदैन होला, उसलाई चित्त दुख्दैन होला, उसलाई मन दुख्दैन होला।
बुबा आमालाई त, बुवालाई त तै ठिकै थियो, बुवाको मुटुको अपरेसन गरेदेखिबाट भाइलाई भगवान पनि छैन। मैले कति 7 वर्षको उमेरदेखि देव देवता पुकारे भगवान, मैले कति उद्धार गरेको थिएँ मान्छेको, मैले कतिजनाको भेद निकालेर उपचार गरेको थिएँ, मैले कस्तो उद्धार गरेको थिएँ, मैले कसैलाई धेरै पैसा तोकेर मैले मागिनँ सर। यो भाइलाई ल्याइकन मैले त्यसो गर्दाखेरि मेरो कस्तो हुन्छ, मलाई एकदम धेरै गाह्रो भइरहेछ। त्यस्तो गरेको थिएँ। अहिले भाइको लागिले गर्दाखेरि मैले भिख माग्न पर्ने स्थिति भयो। सहयोग गर्ने अस्ति दुबईबाट पनि 5000 पैसा बहिनीले पठाएको छ, कविता घिमिरेले। मलेसियाबाट नि 5000 पैसा रसैली उषा रसैलीले पठाएको छ। साथीहरूले सहयोग गर्नुभएको छ। नेट पनि यहाँ जोडिदिनु भएको छ दाइले, बद्री कृष्ण श्रेष्ठले 15,000को नेट पनि जोडिदिनु भएको छ। यो सबै भाइको लागिले गर्दा मैले यस्तो हुन पर्यो, मलाई यति गाह्रो भएको। भगवान यति भगवान धरतीमा छौ भनेदेखि, भगवान सत्य त हुनुहुन्छ भनेदेखि उहाँहरूले गरेको तपाईँहरूले यत्रो दुःख गर्नुभएको छ, सफलता मिलोस् सर। हजुरलाई पनि मेरो तर्फदेखिबाट धेरै धेरै धन्यवाद। हजुरहरूले नि केही होला भनेर यस्तो राति राति तपाईँहरू आउनु भएको छ, तपाईँहरूलाई म केही पनि दिन सक्दिनँ। तपाईँहरूले देशको लागि यति धेरै गरिब दुखीको लागि गरेको उद्धारहरूको लागि तपाईँहरूलाई सफलता होस्, तपाईँहरूलाई राम्रो होस् भन्न म चाहन्छु। हजुरहरूलाई नि राम्रो होस्, हजुरहरूले गरेको पेसा, हजुरहरूले गरेको कामलाई एकदम सफलता होस्, हाइलाइटमा जाओस्, एकदम राम्रो होस्। भगवान देवी नवदुर्गाको आशीर्वादले हजुरहरू सबैजना यहाँको दाजुभाइहरूलाई राम्रो होस् भन्न चाहन्छु सर।
यो हामी राति आएका छौँ, तपाईँलाई अलिकति अब दुःख त लागेको छैन नि?
मलाई दुःख लाग्यो, म हजुरलाई दुःख लागेको छ, हजुर यस्तो राति आउनुभयो, किन आउनुभएको त? यो गरिब हो, यो दुखी हो, यसको लागि केही उद्धार होला कि भनेर हजुरहरू यसरी आउनुभएको नि। हजुरलाई त मैले पैसा दिएर जेला दिएर त पठाउन सक्दिनँ नि, होइन नि। हजुरहरूले हामीलाई सहयोग गर्नुभएको छ, म के सहयोग गरौँ सर तपाईँलाई? म गर्न सक्दिनँ। सिर्फ मेरो मनदेखिबाट यति हामी नेपाली दाजुभाइ दिदीबहिनी हो, यति म भगवान्को भक्ति गरेको छु, हजुरलाई यति भगवान्पट्टि विश्वास गरेर आधार राखेर तपाईँहरू सबैजनालाई चाहिँ राम्रो होस् भन्न मात्रै चाहन्छु। तपाईँले यी गरेका चाहिँ एकदमै सफलता भएर यति हामीले उद्धार गऱ्यौँ भनेर हजुरहरूको सहयोगबाट चाहिँ यस्तो राति राति आएर दुःख गरेकोमा यो ठङ ठङ हिँडेर हजुरहरूको साथमा हिँड्न सक्ने मेरो भाइ हुने, म यति रकम जुटेर मैले उपचार गर्न पाऊँ।
राति राति दिउँसो केही नभनिकन आइरहनु भएको छ नि त हजुरहरू।
अझै पनि यसलाई रकम जुट्यो भने म उपचार गर्न पछि हट्दिनँ।
पक्कै
मसँग मैले नभएर नगरेको, यति भएको भए गर्थेँ। दिउँसो दिदीभाइले गीत कथेर बसेको थियौँ, अहिले यसले जुन गीत भन्यो अर्काउँदै त्यही गीत मैले कथै थिएँ, भाइको बारेमा म गीत भन्छु भनेर, तर आज म भन्न चाहदिनँ, कुनै दिन भन्छु। अहिले मलाई अलि रुगा लागेको जस्तो भएर स्वर गडबड भएको छ।
पक्कै पनि अब व्रत पनि बस्नुभएको रहेछ होइन दिदी, धेरै तपाईँ अब दुखी नहुनुहोस् होइन, हामी पनि छौँ भाइको लागि, हामीले जति सक्छौँ त्यति हामीले पनि सहयोग गरिरहेका छौँ होइन, हाम्रो मिडिया मार्फत सबैलाई आग्रह पनि गरिरहेका छौँ होइन, प्रत्येक सहयोगी दिलहरू भेटेकाहरूलाई पनि आग्रह गरिरहेका छौँ र सबैलाई विशेष धन्यवाद दिँदै आजको लागि हामी छुट्टीमा है सबैजना।
हस् त, सबजनालाई धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद।
हस् हस्।
अस्ति यहाँ आउनुभएको झाँक्री गुरुलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। उहाँले कसैको उद्धार यो बेला गर्नुभयो भनेदेखि पछि केही गरी भगवानको कृपा भन्न सकिँदैन होइन, केही त्यस्तै पऱ्यो भने उहाँलाई नि उद्धार गर्न निस्किने मान्छे हुन्छन्। मैले पनि गरेको थिएँ, आज भाइको लागि मैले यसरी माग्न परेको सर, उद्धार गरिरहनु भएको छ, उहाँलाई पनि मनदेखिबाट धन्यवाद दिन चाहन्छु।